केपी ओलीको झोलेको कुरा।
नमस्कार, म यतिखेर झापाको दमक स्थित भ्यू टावर, जुन नेसनल्ली एकदमै पपुलर छ, त्यो भ्यू टावरमा आइपुगेको छु। मैले यो भ्यू टावरको बारेमा सुन्दाखेरि मलाई एकदमै गर्व लागेको थियो सुरुमा। यस्तो भ्यू टावर, यस्तो कमर्सियल कम्प्लेक्स, यस्तो विकास चाहिँ नेपालका सम्पूर्ण जिल्लाहरूमा हामीले हेर्न पाइयोस् भन्ने मेरो मनोकाङ्क्षा थियो। यहाँ आइपुग्दाखेरि गेटबाट भित्र छिर्ने बित्तिकै यो अस्तव्यस्त स्थिति देखेर मलाई असाध्यै पीडा भएको छ। यो भ्यू टावरको यो संरचनाको सम्पूर्ण सिसा फुटाइएको छ, आगो लगाइएको छ, यसलाई कामै नलाग्ने गरेर ध्वस्त बनाइएको छ। त्यति मात्रै होइन, यो ध्वस्त बनाउनेहरू आज गर्व गरिरहेका छन्, हामीले केही गरेर देखायौँ भनिराखेका छन्। बडो मेहनतले, हजारौँ मानिसहरूको परिश्रमले, हजारौँ नेताहरूको नेतृत्वले गर्दाखेरि यो सम्भव भएको थियो।
सुनौ, झापाको जुन टावर थियो, भ्यू टावर, जनताले फुटाएर उसलाई दुःख लाग्यो, उसलाई नराम्रो लाग्यो अरे। ए झोले हो, जतिखेर भ्यू टावर बनायो तिमीहरूले व्यापारी जमिनदारहरूलाई धेरै फाइदा गरायो, दुई नम्बरी धेरै गर्यो, त्यसमा देशको पैसा डुबायो। अहिले दुःख मानेर के गर्छौ? जतिखेर केपी ओलीले उल्फट्याङ काम गर्दै थियो, त्यो भ्यू टावर बनाउँदै थियो, त्यतिखेर तिमीहरूको बुद्धि कहाँ गएको थियो? सम्झाउन सकेनौ तिमीहरूको बाउलाई? त्यो भ्यू टावर बनाउनुको सट्टा गाउँ गाउँमा राम्रो स्कुलहरू, राम्रो अस्पतालहरू खोलिदिएको भए जनताले वाहवाही त गर्थे। लाज पचाएरै बोल्छौ हो तिमीहरू। तिमीहरू देशको लागि कलङ्क हो। तिमीहरूको नैतिकता, इमान्दारिता भन्ने छैन।